प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ परमेश्वरको प्रेम प्रकट। रोमी 5:8 यसरी लेखिएको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। परमेश्वरले आफ्नो प्रेम देखाउनलाई हामी पहिले धर्मी होस् भनी पर्खिरहनु भएन, तर उहाँले हामी पापी छँदा छँदै नै हामीलाई प्रेम गर्नुभयो। अर्थात् हामी उहाँको शत्रु हुँदा नै हामीलाई उहाँले आफ्नो प्रेम देखाउनुभयो। अनि येशू ख्रिस्टले हामी पापी छँदा नै हाम्रो पापलाई क्रुसमा लिएर उहाँ हाम्रा निम्ति मर्नुभयो। यसकारण अब हामीले उहाँको प्रेम पाउनलाई कुनै पनि धर्म वा कर्म गरिरहनु आवश्यक छैन। हामीले त्यसलाई सित्तैमा पाएका छौँ। मात्र यो कुरा स्वीकार गर्नु र त्यसमाथि विश्वास गर्नु जरुरी छ। येशू ख्रिस्ट हामी पापी छँदा नै हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, जसद्वारा हामीले त्यो सित्तैको उपहार अर्थात् अनन्त जीवन पाएका छौँ। अनि यसैमा हामीले परमेश्वरको त्यो महान प्रेम पनि पाएका छौँ।